जिन्दाबाद मेरो देश नेपाल, जनता जिन्दाबाद मेरो देश नेपाल।
चुनाव हो, राजनीतिक दलका उम्मेद्वारले, उम्मेद्वारका समर्थकले, पार्टीका कार्यकर्ताले, स्वतन्त्र उम्मेद्वारहरूले, उम्मेद्वारहरूका समर्थकहरूले चुनाव प्रचार गर्नु स्वाभाविकै हो। चुनावमा प्रचार गर्नु पनि पर्छ। राजनीतिक दलका उम्मेद्वारले अथवा स्वतन्त्र उम्मेद्वारहरूले आफ्ना विचारहरू अभिव्यक्त गर्नुपर्छ, किनभने उनीहरूले उठाएका मुद्दाहरू उनीहरूले प्रतिनिधि सभामा विजयी बने भने भनौँ न त्यो कानुन बनाउने ठाउँ संसद, त्यहाँ पुगिसकेपछि के के गर्छन् त भन्ने विषयमा नागरिकलाई, जनतालाई, मतदातालाई बताउन आवश्यक पनि छ। तर अहिले कस्तो देखिएको छ भने यो सामाजिक सञ्जालमा विभिन्न राजनैतिक दलका समर्थकले अथवा स्वतन्त्र उम्मेद्वारहरूका समर्थकले, यसमा पनि अधिकांश राजनैतिक दलका समर्थक, शुभचिन्तक भनौँ, पार्टीका कार्यकर्ताहरूले सामाजिक सञ्जालमा यति धेरै आरोप र प्रत्यारोप लगाउँदै आएका छन्। सामाजिक सञ्जालमा हामी देख्छौँ त्यहाँ बनाइएका श्रव्य दृश्यहरू कतिपय सुन्नै नसक्ने खालका पनि देखिन थालेका छन्। नमस्कार, म जीएन शर्मा। चुनाव लागेको छ, सबैलाई चुनाव लागेको छ। दललाई मात्रै होइन, उम्मेद्वारलाई मात्रै होइन, राजनैतिक दलका उम्मेद्वारलाई मात्रै होइन, स्वतन्त्रलाई पनि, भनेको स्वतन्त्र उम्मेद्वारलाई पनि चुनाव लागेको छ, देशलाई नै चुनाव लागेको छ। तर अहिले यो सामाजिक सञ्जालमा कस्तो देखिन थालेको छ भने राजनैतिक दलका उम्मेद्वारका कार्यकर्ताहरू, मैले अघि पनि भने, अधिकांश भनेको लगभग 90% भन्दा बढी राजनैतिक दलकै कार्यकर्ताहरू जसले आफ्ना पार्टीका उम्मेद्वारलाई विजयी बनाउनु पर्छ भनेर सामाजिक सञ्जालमा लेखिने गरेका छन्, श्रव्य छन्, दृश्य छन्, लेखिएका छन्। विभिन्न पोस्टहरू हेर्दाखेरि अर्को उम्मेद्वार वा अर्को पार्टीकालाई आरोपमाथि आरोप, एकले अर्कालाई आरोप, फलानु उम्मेद्वार यस्तो हो, यो उम्मेद्वार त्यस्तो हो, यसले यसो गरो, त्यसले त्यसो गरो भनेर मानिलिउँ आफ्नो पार्टी र आफ्ना उम्मेद्वार जति सबै ठिक, बाँकी सबै बेठिक। यो सामाजिक सञ्जालमा देखिएका यी उम्मेद्वारका विषयमा, नेताहरूका विषयमा जुन जुन खाले लालछनाहरू छन्, आरोप छन्, त्यो लेख्नेलाई पनि थाहा छैन उसले के लेख्दैछु भन्ने। त्यो श्रव्य दृश्य जसले बनाएका छन्, कतिपय एआई को प्रयोग गरिएका छन्। यसले हामी निर्वाचनमा जाँदैछौँ, हामी असल जनप्रतिनिधि छान्न जाँदैछौँ। ती असल जनप्रतिनिधि, ती योग्य जनप्रतिनिधि संसदमा पुगेर उनीहरूले हाम्रै भाग्य र भविष्य निर्माण गर्ने, कानुन बनाउने ठाउँमा हामी उनीहरूलाई पुर्याउँदैछौँ। तर हामी पुर्याउने मान्छेहरू कस्ता भयौँ भने पार्टीका कार्यकर्ता यति धेरै हामी एकोरिएर लागेका छौँ कि त्यो अरूलाई भन्दा हामी चाहिँ कति ठिक छौँ, अरूलाई विभिन्न लालछना र आरोप लगाइराख्दा हामी चाहिँ कति ठिक ठाउँमा उभिएर बसेका छौँ, यो पनि अब हेक्का रहन छोडेको देखिन्छ। अहिले सामाजिक सञ्जालमा हेर्नुपर्छ, एउटा पार्टीका कार्यकर्ताले, त्यसका समर्थकले, त्यसका कट्टर के भन्ने, अब त्यसरी अरूलाई आरोपै मात्रै लगाउने, त्यसको पुष्ट्याइ पनि हुनु पर्यो नि त। सामाजिक सञ्जालमा अथवा कसैलाई बोलेरै, कसैलाई लेखेरै कसैको दृश्य देखाइन्छ भने त्यसको पुष्टि पनि हुनुपर्छ। यसै मलाई कोही मान्छे मन परेन अथवा कुनै पार्टी मन परेन, मलाई कुनै पार्टीको नेता मन परेन, कुनै उम्मेद्वार मन परेन भने त्यसलाई मैले के के आउँछन् मलाई त्यो शब्द लेख्न, अनि ती भिडियोहरू बनाएर हामी सामाजिक सञ्जालमा पोस्ट गरिदिन्छौँ। यो एउटै मात्रै पार्टीलाई मैले भनिरहेको छैन, हरेक पार्टीमा त कार्यकर्ता हुनु पर्यो, समर्थक ठिक छ, आफ्नो पक्षलाई, आफ्नो पार्टीलाई, आफ्नो पार्टीका उम्मेद्वारलाई जिताउनका लागि लाग्छ नै, सिङ्गो पार्टी लाग्छ, समर्थक लाग्छन्, कार्यकर्ता त लाग्ने भइगए नै। तर यो लाग्ने क्रममा चाहिँ हामीले एउटा पार्टीको नेतालाई अथवा त्यो उम्मेदवारलाई हामीले अर्कालाई सम्मान पनि त गर्न सक्छौँ नि त। हाम्रा आफ्ना कुराहरू सम्मानपूर्वक, शालीनतापूर्वक हामी राख्न पनि सक्छौँ। र कसैलाई आरोप लगाएर पुष्टि गरिदिने, यहाँ कस्तो देखियो भने आरोप पनि लगाइदिने, वकिल पनि आफै भइदिने, न्यायाधीश पनि आफै भइदिने। त्यो खराब हो भनेपछि किन खराब हो भन्दाखेरि मैले भने नि त त्यो खराब हो भने जस्तो, मैले भनेपछि भयो त त्यो खराब हो। यो खालको यो गलत एउटा संस्कारको विकास भइरहेको छ। चुनाव हो, आम जनताले सबै उम्मेदवारलाई, सबै पार्टीलाई हेरिरहेका छन्, को कस्तो हो को कस्तो हो भन्ने कुरा अब यहाँ त्यति धेरै कसैले कसैलाई भनिरहन पर्दैन। ठिक के के कसले गरे, बेठिक कसले के के गरे भन्ने पनि सबै यो दिनको सूर्य जत्तिकै छर्लङ्ग भइसकेको छ। फेरि पनि आफ्नो पार्टीका उम्मेदवारको पक्षमा, आफ्नो पार्टीको पक्षमा चुनाव जिताउन भनौँ, निर्वाचनमा विजयी बनाउनका लागि सबै लाग्छन्। त्यसमा कुनै आपत्ति कसैले मान्नु पर्दैन, हुँदैन पनि, किनभने निर्वाचन हो। निर्वाचनमा आफ्नो पार्टी लाग्छ, कार्यकर्ता लाग्छन्, समर्थक लाग्छन्, आफन्तै पनि लाग्छन्, माफ गर्नुहोला। तर यो इतर पार्टी छ अथवा अर्को पार्टीको नेता हो, यो अर्को पार्टीको कार्यकर्ता हो, यो अर्को पार्टीको उम्मेदवार हो भनेर हामी यति धेरै यो अनावश्यक बहसमा पनि उत्रिरहेका छौँ। मलाई कुनै पार्टी मन परेन, ठिक छ, मलाई मन परेन, मलाई कुनै पार्टी मन पर्यो, मलाई त्यो पार्टी मन पर्यो, त्यो उम्मेदवार मलाई मन पर्यो, तर मलाई त्यो मन पर्दैन भन्दैमा, मलाई त्यो पार्टीसँग म छैन भन्दैमा, त्यो पार्टीको विचारधारासँग म असहमत छु भन्दैमा त्यो पार्टीलाई, त्यो पार्टीका नेतालाई, त्यो पार्टीका उम्मेदवारलाई उसका बारेमा चाहिने नचाहिने लालछना लगाइदिएको छ, आरोप लगाइदिएको छ, यो यस्तो हो भनिदिएको छ, यसले यसो गरो भनेको छ। यो चाहिँ हामी कस्तो खालको यो संस्कार, यो राजनीतिक संस्कार कस्तो खालको, यो यसले हामीलाई के सिकाउँदैछ? हामीभन्दा पछिल्लो पिँढीले आज सामाजिक सञ्जालमा चाहिँ छरपस्टिएका यस्ता खालका चाहिँ पोस्टहरूले हाम्रो भावी पिँढीले के सिक्ने, उनीहरूलाई हामीले के सिकाउने होला त? कमसे कम अरूलाई सम्मान गरौँ। चुनाव हो, प्रतिस्पर्धा हुन्छ, स्वस्थ प्रतिस्पर्धा होस्, शान्तिपूर्ण चुनाव गराउन हाम्रो पनि दायित्व हुन्छ। हरेक राजनीतिक दलको, सरकारको, नागरिकको, स्वयं मतदाता सबैको दायित्व हुन्छ। सबैलाई खुल्ला छ बाटो निर्वाचनमा जानलाई, आफ्ना कुरा भन्नलाई। हामी शालीनतापूर्वक पनि त हाम्रा कुराहरू राख्न सक्छौँ नि। कोही पार्टीकै नेता कार्यकर्तै भए पनि हाम्रो पार्टी यसकारण ठिक छ, अरूलाई किन भन्नु पर्यो र? अरूलाई किन भएभरका नभएका भएका जे जे मन लाग्यो मन लाग्दी अपाच्य शब्दहरूको प्रयोग गरेर किन भन्न पर्यो र, किन लेख्न पर्यो र? आफ्ना राम्रा कुरा कुनै पनि राजनैतिक दलका कार्यकर्ताले, समर्थकले सामाजिक सञ्जालमै पनि आफ्ना राम्रा कुराहरू राख्दाखेरि के बिग्रिन्छ र? तर हामी के गर्दैछौँ भन्दा यो यस्तो थियो, त्यो त्यस्तो थियो, यो यस्तो हो भनेर आफ्नो पक्ष चाहिँ कहीँ कतै केहीमा चुकेको छैन। हरेक हामी मान्छे हौँ, जानेर या नजानेर, काम गर्दा गर्दै या नियतले यो धेरैले धेरै ठुल्ठुला गल्ती गरेका छन्। कोही भगवान त होइन होला नि, मान्छे होला नि, त्यो माथि पनि राजनीति गर्ने यो कसैले केही पनि छैन। यहाँ जसले जसलाई एउटाले अर्कालाई जसलाई आरोप लगाइँदैछ, त्यो आरोप लगाउने पक्ष चाहिँ एकदम कञ्चन छ, स्निग्ध छ, पवित्रताले चाहिँ भरिएको छ, छैन नि त, हामी सबैलाई थाहा छ। भने यो आरोप प्रत्यारोपको बहस, नचाहिँदो बहस, त्यतापट्टि त्यो दिमाग लगाउनु भन्दा त आफ्ना पार्टीका कार्यक्रम, आफ्ना पार्टीको उम्मेदवारको विषयमा, उसले गरेका सत्कर्मका विषयमा, आफ्नो पार्टीका सत्कामका विषयमा, सत्कर्मका विषयमा यी लेख्दाखेरि कमसेकम पढ्नेलाई हेर्नेलाई पनि त यसो हेर्दाखेरि यो चाहिँ राम्रो रहेछ, यो ज्ञानवर्धक पनि होस् न। राजनीतिमा पनि त ज्ञानवर्धक हुँदैन र? हुन्छ नि, तर त्यो देखिँदैन। हेर्नुपर्छ।
तलका समर्थक शुभचिन्तक त के भन्नु, त्यो एउटा भनौँ न त्यो घोडाको टाप लगाए जस्तो बन्दैछौँ हामी। एउटा मात्रै पार्टीलाई भनिरहेको छैन, यहाँ हरेक राजनीतिक दलमा त्यो टाप लगाउनेहरूको सङ्ख्या बढिरहेछ। आरोप लगाइदियो, लालछना लगाइदियो, भनिदियो, भएको पनि नभएको पनि, भएकालाई पनि बढाएर नभएकालाई अझ धेर बढाएर, यसले त पक्कै पनि हामीलाई सही र संस्कारयुक्त राजनीतिको बाटोमा त अग्रसर त गराउँदैन। यस्ता कुराहरूले त पढ्दाखेरि यसो हेर्नुपर्छ, सामाजिक सञ्जालमा गाली फेरि पल्टाएर हेर्नुपर्छ, फेरि गाली छ, अर्काले अर्कालाई सत्तु सराप गरेको छ। हामी बनाउने चाहिँ नयाँ नेपाल भन्दैछौँ, भन्न चाहिँ हामी समृद्ध नेपाल भन्दैछौँ। समृद्ध भनेको आफै आएर आफै बनिने नेपाल त होइन। समृद्धमा त शिष्टता हुन्छ, संयमता हुन्छ, धैर्यता हुन्छ, सम्मान हुन्छ, सभ्यता हुन्छ, त्यो सभ्य भाषा हुन्छ होला, सभ्य संस्कार हुन्छ होला, एक अर्काप्रतिको सम्मान हुन्छ होला। प्रतिस्पर्धा गर्नुपर्छ, राजनीति हो, प्रतिस्पर्धा गर्नुपर्छ, निर्वाचन हो, उम्मेद्वारहरूले आफ्ना कुरा स्पष्ट नागरिकलाई, जनतालाई, मतदातालाई राख्नु पनि पर्छ। कार्यकर्ताहरू खट्नु पनि पर्छ आफ्नो उम्मेद्वारलाई विजयी गराउन, आफ्नो पार्टीको सरकार बनाउन। तर त्यसो भन्दैमा अर्कालाई आरोप लगाउने, एउटा लगाउनेको पनि एकछिनका लागि, उदाहरणका लागि यिनीहरू समाजवादी हुँ भन्छन्, तर यिनीहरू समाजवादी जस्ता यिनका कामहरू देखिँदैनन्, यति त राजनीतिमा भन्न पाइन्छ। यिनीहरू आफूलाई नयाँ भन्छन्, तर यिनीहरूको नयाँपनमा केही पनि देखिँदैन, यतिलाई त स्वाभाविक पनि मानिदिनुपर्छ। तर यसको अर्थ यो होइन कि आफू ठिक हुन, आफ्नो उम्मेदवार ठिक बनाउन, आफ्नो पार्टी ठिक छ भन्नलाई अरू सबै नै चाहिँ गलत हुन् त भनिदिनु भएन नि त कसैले पनि कसैलाई भन्ने मात्रै कुरा हो मेरो। कमसेकम एउटा स्व अनुशासनको पनि कुरा हुन्छ राजनीतिमा। राजनीतिमा व्यक्ति आफै पनि एउटा आचार संहिताले भरिएको हुन्छ, त्यो दैनिकी जीवनमा पनि हुन्छ भने निर्वाचनमा त हामीले जुनसुकै राजनीतिक दलले आफ्ना कुराहरू भन्न सक्छ, आफ्ना मुद्दा उठाउन सक्छ, लेखौँ न त्यस्ता कुरा, बोलौँ, सामाजिक सञ्जालमा पोस्ट गरौँ, जसले चाहिँ हामीलाई राजनैतिक चेतनाका लागि, सामाजिक चेतनाका लागि अलिकति त्यो खुराक जस्तो पनि हुन सकोस्। तर ठुलै नेता, शीर्षै नेता, माथिकै नेताका पनि हेर्नुपर्छ, माथिदेखि तलसम्मका सबै पार्टीका कार्यकर्ता नेताहरूले गरेका पोस्ट, उनीहरूले बोलेका बोलीहरू सुन्नुपर्छ। हामी कस्तो कठोर बन्दैछौँ जस्तो लाग्छ मलाई कहिलेकाहीँ। हामी कस्तो कठोर आरोप लगाइदिँदैछौँ। मैले कसैलाई आरोप लगाइदिँदाखेरि म जस्तै मन गरेको मान्छे हो, आज राजनीतिमा छ, आज उम्मेदवार बन्दै होला, त्यसका पनि आँखाबाट आँसु नै झर्ला, त्यसलाई पनि काहीँ न काहीँ दुख्ला, त्यो पनि त मान्छे हो भनेर पहिला एउटा मान्छेले अर्को मान्छेलाई मैले के के भन्न हुन्छ, के के भन्न हुँदैन भन्ने कुरा पनि त हेक्का राख्न त हामी सक्छौँ होला नि त। त्यही मान्छे नै हो राजनीतिमा आउने, त्यही मान्छे नेता बन्ने हो, त्यही मान्छे शिक्षक, त्यही इन्जिनियर, त्यही डाक्टर, त्यही पत्रकार, त्यही वकिल, सबै आफ्ना आफ्ना ठाउँबाट जाने हुन्। तर पहिला त मान्छे होला नि त, त्यसलाई मैले यति भने भने त्यो पनि मान्छे हो, त्यो राजनीति नै गर्ने हो, नेतै हो, ल ठिक छ, केही फरक पर्दैन, उम्मेदवारै हो। तर त्यो उम्मेदवार, राजनीति गर्ने नेता, त्यो कुनै पार्टीको कार्यकर्तालाई कसैले अर्कोले भन्दा चाहिँ त्यसलाई पनि त दुख्छ होला, त्यसलाई पनि त नमिठो अनुभव हुन्छ होला भन्ने एउटा मानवीय पक्ष भयो भने अर्को पक्ष के पनि देख्छु म भने हामी यसरी आरोपमा नउत्र्यौँ कोही पनि, कुनै पनि। म एउटा पार्टीको कार्यकर्ताले अर्को पार्टीकालाई भने भनेर म यहाँ कुनै अमुक पार्टीको कुरा गरिरहेको छुइनँ। सबैले शालीनताका साथ आफ्ना विचारहरू प्रवाह गरौँ। दुईटा राजनीतिक दलका नेता कार्यकर्ताका बीचमा भेट भयो भने बहसै गर्दा पनि त्यो सुन्नेहरूलाई पनि एक खालको राजनीतिक चेतनाको ऊर्जा आउने खालका विषयहरू उठान गरौँ, संयमतापूर्वक उठाउँ, सौहार्द्रताका साथ त्यो बहसलाई सकौँ, कति राम्रो हुन्छ। तर त्यो छैन। हामी यो बेठिक, यसले केही पनि गरेन, यिनीहरू केही कामैका छैनन् भनिदिने एउटाले, अर्कालाई यी झन् कामै नलाग्ने हुन् भनिदिने, उसो भए लाग्ने चाहिँ को त? हामी भन्ने त्यो सुरुमै हामी नेगेटिभबाट सुरु गर्छौँ, नकारात्मक सोचको प्रवाह गर्छौँ, अनि हामी यो पाराले समृद्ध नेपाल बनाउन सक्छौँ त?
देशलाई अगाडि बढाउनका लागि त पहिलो कुरा भनेको त शिष्टता, संयमता, धैर्यता, एकता, सद्भाव, स्नेह, भातृत्व, बन्धुत्व, यी नै चिजहरू होला नि त। यी सबैको मिलन समृद्ध हुन्छ जस्तो लाग्छ। समृद्ध र समुन्नत भनेको उन्नत हो। त्यसका लागि विचार पनि उन्नत हुनु पर्यो, हाम्रा कर्महरू पनि उन्नत हुनु पर्यो, हाम्रो सोच उन्नत हुनु पर्यो। त्यसैले मैले आज यो भिडियो बनाउनुको तात्पर्य, यो कार्यक्रम बनाउनुको तात्पर्य के हो भने हामी राजनैतिक रूपमा फरक फरक विचारधारा राख्न सक्दा हामी सबैलाई आफ्नो पार्टीले सरकार बनाइदिए हुन्थ्यो, हाम्रो पार्टीले सरकार बनाएर राम्रो गरिदिन पाए हुन्थ्यो, यो सबैको हुन्छ होला, चाहना हुन्छ नै पनि। तर हामी यो त्यो एउटा नयाँ सोचले चाहिँ हामी अगाडि बढिरहेका छौँ। तर व्यवहारता हामी के गरिरहेका छौँ भने निर्वाचनमा जसरी पनि अर्कालाई आरोप लगाइदिनुपर्छ, भए पनि नभए पनि चुनाव जित्नलाई फेक भए पनि बनाइदिनुपर्छ, एआईले भिडियो बनाइहाल्छ, हामी जसरी पनि अगाडि बढ्नुपर्छ, यी कामै नलाग्ने हुन् भन्ने सोच्यौँ भने त जुनसुकै राजनीतिक दलले सरकार बनायो भने पनि सोचमा हाम्रो परिवर्तन आउन सकेन भने त के भएर हाम्रो यो राजनीतिक चेतनाले भरिएका हामी छौँ भनिराख्दा कसरी बन्छ त देश? त्यसैले म सबै राजनीतिक दलका कार्यकर्ताहरूलाई विनम्रतापूर्वक पनि यो कार्यक्रम मार्फत अनुरोध गर्दछु, हामी अन्धभक्त नबनौँ, कोही पनि कुनै पनि राजनैतिक दलको अन्धभक्त नबनौँ, हामी सचेत कार्यकर्ता बनौँ। सचेत कार्यकर्ताले नै त्यो नेतालाई पनि खबरदारी गर्न सक्छ। अन्धभक्त भइयो भने त त्यो नेताले जे गर्यो त्यसमा हामी ताली मात्रै पिट्छौँ। एउटा दोस्रो पक्ष आरोप प्रत्यारोप यो सामाजिक सञ्जालमा र खुल्ला बहसमा पनि हामी नगरौँ, जसले हामी हाम्रो लक्ष्य र गन्तव्य समृद्ध नेपाल, समुन्नत नेपालको छ, तर गतिविधि हाम्रो कस्तो हुन्छ भने यो गैर भनौँ न संस्कार चाहिँ हराउँदै गएको जस्तो त्यस्तो देखिन्छ। त्यसले गर्दाखेरि त्यो लक्ष्यमा पुग्नका निम्ति त अहिलेदेखि नै हाम्रा सोच, हाम्रा विचार, हाम्रा चिन्तनहरू पनि त्यही खालको भयो भने न त्यहाँ पुगिन्छ होला त। त्यसैले निर्वाचन हो, प्रतिस्पर्धा गरौँ, आफ्नो विचार राखौँ, सामाजिक सञ्जालमा राखौँ, खुल्ला बहस गरौँ, कुनै अन्तर्क्रियामा राखौँ, विचार गोष्ठी नै कसैले आयोजना गर्छ भने पनि सामूहिक रूपमा त्यो छलफलमा जुटौँ, मतदातालाई आफ्ना कुराहरू राखौँ, मतदाताले जसलाई पत्याउँछन्, जसका कुराहरूलाई सुन्छन्, जसलाई विश्वास गर्छन्, निर्वाचन जित्ने उसैले हो। त्यसैले मैले विनम्रतापूर्वक अनुरोध गरेको यति मात्रै हो, आरोप प्रत्यारोप नलगाउँ। आरोप प्रत्यारोप लगाउने ठाउँमा शालीन शिष्ट भाषाहरूको प्रयोग गरौँ, एकले अर्काप्रति सम्मान जनाउँ र संस्कार त्यहीँबाट सुरु गरौँ कि राजनीतिक संस्कार चाहिँ हामी यो 82 को निर्वाचनबाट राजनैतिक दलहरूका नेता र कार्यकर्ता फरक फरक विचारका भए पनि हामी यो निर्वाचनसम्म त आफ्नो आफ्नो पार्टी जिताउन हिँड्ने हौँ र हाम्रो उद्देश्य पनि के हो भने आफ्नो पार्टीले जितिदिएर सरकार बनायो भने देश र जनताका लागि राम्रो गरोस् भन्ने सबैको यही त सोच हो, योभन्दा फरक त कसैको पनि नहोला नि त। भने सामाजिक सञ्जालमा पनि आफ्नो पार्टीको सामाजिक सञ्जालको आचार संहितालाई, निर्वाचन आयोगको आचार संहितालाई र आफ्नो सो अनुशासनलाई, सो आफ्नै पनि आचार संहितालाई महसुस गरौँ र हामीले लेखेका सामाजिक सञ्जालका कुराहरू सकारात्मक हुन्, त्यसले सकारात्मक ऊर्जा, सकारात्मक कुनै एउटा शिक्षा चेतना दिन सकोस्। अरूलाई सम्मान गरौँ, आफू पनि सम्मान प्राप्त गरौँ। राजनीति भनेको त चुनावका यो समयमा अलि बढी हामीलाई लाग्छ, अरू बेला त के चुनावकै बेला पनि आफ्नो आफ्नै काम गरिरहेका हुन्छौँ भने सबैको लक्ष्य र उद्देश्य समृद्ध र समुन्नत नेपाल निर्माण नै हो। त्यसका लागि हामी सबैको फरक विचार भए पनि सहकार्य एउटै हुनुपर्छ। हाम्रो लक्ष्य सबैको एउटै हो, देश हित र जनहितकै लक्ष्य हो। त्यसैले कार्यकर्ता बनौँ, सचेत कार्यकर्ता बनौँ, अन्धभक्त नबनौँ। आरोप प्रत्यारोपको यो जुन खालको अहिले भनौँ न यो कस्तो नमिठो लाग्छ मलाई कहिलेकाहीँ त, यति उच्च बौद्धिक भएका साथीहरू छन्, हरेक राजनीतिक दलहरूमा कार्यकर्ताहरू त्यस्ता छन्, तर पनि अरूलाई भन्दाखेरि किन यति नमिठो गरी भनिदिएको होला भन्ने मलाई चाहिँ त्यो महसुस हुन्छ। त्यसैले मैले यो एउटा अनुरोधै गरेँ सबैलाई, राजनीति गरौँ, सम्मानपूर्वक गरौँ, सौहार्द्रताको गरौँ, शालीनताको गरौँ, शिष्टताको गरौँ, एकले अर्कालाई सम्मान गरौँ। यी सबै सम्मानका कामहरूले, शिष्टताले, संयमताले, धैर्यताले, बन्धुत्वले, एकताले नै हामीलाई अगाडि बढ्नलाई टेवा पुग्छ भनेको सहयोग हुन्छ। त्यसैले हामी यो सामाजिक सञ्जालदेखि लिएर राजनैतिक कार्यक्रम अरू गतिविधिमा पनि आरोप प्रत्यारोप नलगाउँ, आफ्ना विचार, आफ्ना कुराहरू नागरिक, जनता, मतदातालाई सुनाउँ, जसलाई उनीहरूले विश्वास गर्छन्, जो प्रति मतदाताको भरोसा हुन्छ, उसैलाई उनीहरूले मतदान गर्छन्। हस्, धन्यवाद।
जनता जिन्दाबाद, मेरो देश नेपाल। जनता जिन्दाबाद।